अब त्यहाँ एकदम भीषण लडाइँ भयो। कति साथीहरू मेरै अगाडि ढले, हामी पछाडिबाट त्यो अगाडिका साथीहरूलाई त्यो बुलेटहरू, त्यो मट्टीतेलहरू सबै कुराहरू त्यहाँ के के हुन्छ त्यो चाहिँ पास गर्ने जिम्मा हाम्रो थियो। त्यो पास गर्दा नगर्दै म अलिकति केही सेकेन्ड अगाडि म भित्र छिरेँ ढोकाबाट। त्यहाँ 8-9 जना साथीहरू बाहिर बस्नु भएको थियो। अनि बम ठ्याक्कै त्यति बेलै झऱ्यो। म पनि त्यति बेला बाहिर भएको, म पनि मर्थेँ। म ठ्याक्कै भित्र छिर्नु र त्यसको एक सेकेन्ड पछाडि बम ब्राङ्गै पड्किनु चाहिँ एकैचोटि भयो, बम लाग्यो।
बम लाग्यो।
हजुर
बम लाग्यो। बम लागेपछि तपाईँ आउनुभयो।
हजुर, 81 mm।
अनि उहाँको ठ्याक्कै कहाँनिर लागेको थियो गोली?
उहाँको चाहिँ यही भागमा त्यो लाग्नु पनि कसरी लाग्यो, टाउकोमा लागेन, ठ्याक्कै यो भागमा लाग्यो क्या, यो भागमा लाग्यो। त्यसपछि यो भाग त पुरै गएको छ, यहाँ त पुरै प्वाल परेको छ, पुरै यो त एकातिर छ होइन, रगत पुरा रगत ताम्मे छ शरीरभरि।
रगत
अनि यहाँ मुखबाट नाकबाट फेर्ने सास उहाँको यहाँबाट गइरहेछ, घाँटीबाट गइरहेछ।
घाँटीबाट।
त्यसपछि उहाँलाई चाहिँ घाइते अवस्थामा अरू साथीहरूले अरू घाइते साथीहरूलाई सम्हाल्नुभयो। हाम्रो जिम्मा चाहिँ उहाँ लगाएर अर्को एकजना के नाम गरेको साथी थियो, दुईजना घाइते हाम्रो जिम्मामा पर्यो। उहाँहरूलाई चाहिँ अब उपचारतर्फ लैजाने, अब कतातिर लैजाने भन्ने कुरा थियो।
सङ्कल्पजी, तपाईँ कलाकार क्षेत्रमा काम गर्नुभयो, माओवादी जनयुद्धमा थियो, लडाइँमा जान्थ्यो, तपाईँहरू पनि लडाइँमा जानुहुन्थ्यो?
हजुर हजुर। लडाइँमा अब जनमुक्ति सेनामा गएपछि सुरुमा जनमुक्ति सेनामा नजाँदै पनि हामी लडाइँमा जान्थ्यौँ, किनभने त्यहाँ स्वयंसेवकका रूपमा हामीलाई बिरामी बोक्ने, स्ट्रेचर बोक्ने, त्यसपछि त्यो बुलेट, एक्स्ट्रा बुलेट, त्यसपछि एक्स्ट्रा बमहरू बोक्ने, त्यो क्षेत्रमा हामी कलाकारमा भए पनि लडाइँको बेलामा जान्थ्यौँ हामी।
जानुहुन्थ्यो। अनि कुन ठाउँमा जानुभयो? एउटा स्मरणयोग्य ठाउँलाई सम्झेर थोरै कुराकानी गरौँ न, होइन?
अब जनमुक्ति सेनामा नजाँदै म सन्धिखर्कको लडाइँमा पनि गएँ, त्यहाँ स्वयंसेवकका रूपमा गएँ। त्यहाँ अब बुलेट बोक्ने अनि बिरामीहरू बोक्ने, घाइते भएका साथीहरू बोक्ने जिम्मा लिएर त्यहाँ पनि गएँ। त्योभन्दा पछाडि बेनी आक्रमण भयो, बेनी आक्रमणमा पनि म स्वयंसेवकका रूपमै गएँ।
ए, बेनीमा जानुभयो तपाईँ?
हजुर, त्यहाँ पनि गएँ।
अनि तपाईँ बेनी आक्रमणमा अथवा बेनीको लडाइँमा म पनि स्वयंसेवक भएर समाहित भएँ भनेर भन्नुभयो।
हजुर,
त्यहाँको एक्ज्याक्ट एकदम तपाईँलाई लागेको अप्ठ्यारो अथवा त्यहाँको त्यति बेलाको अवस्था कस्तो थियो अलिकति जान्नु न, होइन?
बेनी आक्रमण एकदमै भीषण भयो।
हजुर।
राति करिब करिब मैले टाइम त ख्याल गरेन, 10-11 बजे हुनुपर्छ। राति 10-11 बजेदेखि सुरु भएको लडाइँ भोलिपल्ट बिहान 11 बजीसम्म हामी तलै छौँ। साथीहरू त्यहीँ छ, हामी स्वयंसेवक पनि त्यहीँ हुने कुरा भयो। राति नाइट भिजन हेलिकप्टर आयो, त्यहाँ थुप्रै चाहिँ आक्रमण गर्यो। त्यसमा हाम्रो साथीहरू मात्रै नभएर नमरिकन अब थुप्रै सर्वसाधारण जनताका घरमाथि त्यो शाही नेपाली सेनाले नाइट भिजनबाट खसालेको बम लागेर हामी लडाइँबाट फर्किने बेलामा, बेनीबाट फर्किने बेलामा गाउँमा चाहिँ थुप्रै घरहरू चाहिँ भत्किएको, अनि त्यही घरमा अनि त्यो गोठमा भैँसीहरू त्यो बमले चाहिँ मरेको देखेँ मैले।
हमला गर्यो।
त्यस्तो खालको थियो, एकदमै भीषण थियो। बिहानसम्म त्यहीँ थियौँ हामी। त्यसपछि बिहान मात्रै चाहिँ अब लडाइँको करिब करिब फाइनल भएर हामी फर्किने भन्ने खालको भयो।
तपाईँहरू निस्किनुभयो।
कमान्डरहरूले त्यो निर्देशन गरे। अब त्यहाँ एकदम भीषण लडाइँ भयो। कति साथीहरू मेरै अगाडि ढले, हामी पछाडिबाट त्यो अगाडिका साथीहरूलाई त्यो बुलेटहरू, त्यो मट्टीतेलहरू सबै कुराहरू त्यहाँ के के हुन्छ त्यो चाहिँ पास गर्ने जिम्मा हाम्रो थियो। त्यो पास गर्दा नगर्दै म अलिकति केही सेकेन्ड अगाडि म भित्र छिरेँ ढोकाबाट। त्यहाँ 8-9 जना साथीहरू बाहिर बस्नु भएको थियो। अनि बम ठ्याक्कै त्यति बेलै झऱ्यो। म पनि त्यति बेला बाहिर भएको, म पनि मर्थेँ। म ठ्याक्कै भित्र छिर्नु र त्यसको एक सेकेन्ड पछाडि बम ब्राङ्गै पड्किनु चाहिँ एकैचोटि भयो, त्यो हेलिकप्टरले खसालेको बम। त्यसपछि बाहिर भएका साथीहरूमा त्यहाँ पुरा चाहिँ अब चिच्याहट भयो, पैदा भयो त्यहाँ। अब साथीहरू त्यहीँ ढलेका छन् 8-9 जना, त्यहीँ अब शहादत भएको छ साथीहरूको। कोही घाइते भएको छ, कोही कोही चाहिँ पुरै त्यहाँ देखि नसक्नु भएको छ, कोही कोही यता गएको छ, कोही कता गएको छ, हात खुट्टा गएको छ, त्यस्तो खालको अवस्था गएको छ।
ओहो।
तत्कालै चाहिँ फेरि साथीहरू हामी लागेर अब सबै फेरि त्यो लासहरू अनि घाइते साथीहरूलाई पछाडि चाहिँ अब पास गर्ने काम गऱ्यौँ।
अब त्यत्रो लडाइँ एक हप्ता हप्तौँ दिन लाएर लडिने लडाइँ हिँडिने यात्रामा तपाईँले त्यो कलाकारिता हुँदाहुँदै, कलाकार हुँदाहुँदै भोगेको एकदम स्मरणीय समय चाहिँ मलाई बताइदिनुहोस्।
हजुर, मैले एउटा सम्झन चाहन्छु। मैले अगाडि बेनीको अलिकति कुराहरू जोडेको थिएँ। बेनीबाट फर्किसकेपछि हेलिकप्टरले हाम्रो लगातार चाहिँ हामीलाई आक्रमण गर्दै आयो। अब जमिनबाट पनि आक्रमण गर्दै आउने हामीलाई पछि पछि लागेर आउँथ्यो दुश्मन। हामी प्रतिरोध गर्दै अगाडि बढ्दै गर्थ्यौँ र गर्दै आउने बेलामा हामी ताराखोला आइपुग्यौँ, बागलुङको ताराखोला, बेनीबाट ताराखोला आइपुग्यौँ। त्यहाँ जङ्गलमै हामी अब काँचो चामलहरू खाएर अनि पानी पनि खान नपाइने, उकालोमा जङ्गलको बाटो, पानी समेत अब गाह्रो भएर त्यो गुराँसको बुट्टाहरूमा त्यहाँ खोपेर त्यो गुराँसको बोक्राबाट त्यहाँबाट अलिकति पानी निकालेर हामीले प्यास पनि मेट्यौँ, त्यस्तो पनि भयो। त्यसपछि ताराखोलाको अलिक ओर आउने बेलामा मेस चलाउने भन्ने कुरा पनि भयो। त्यहाँका जिल्ला पार्टीले चाहिँ जङ्गलमै जिल्ला पार्टीले कता कताबाट अब चामल यताउति, अब तरकारी, अब त्यो भैँसी यताउति के के चाहिँ जम्मा गरेर त्यहाँ हाम्रो लागि मेस चलाएको रहेछ।
जङ्गलमै।
त्यसपछि त्यहाँ आउने कुरा भयो, त्यहाँ आयौँ। त्यसपछि मेसमा अब लाइन लागेर त्यति बेला कस्तो अवस्था थियो भने अब कमान्डरको चाहिँ सिग्नेचर लगेर मात्रै भात मागेर खान पाइने, त्यो पनि एकदम नापेको के, एकदम नापेको, त्यो थप्ने भन्ने कुरा कुरै आउँदैन थियो।
खान पाइने।
त्यो उता मेस कमान्डरले कति दिन्छ, त्यहाँ लागेका मेसका साथीहरूले कति दिन्छन् त्यति मात्रै लिने खालको थियो। त्यसपछि त्यो थापेर खायौँ। एकजना साथीलाई त लास्टै अब सही नसक्नु भएछ होइन, उहाँले चाहिँ आफै थालले वापेर चाहिँ अब भात निकालेर अलिकति चाहिँ अब खाने कोसिस गर्नुभयो। मेस कमान्डरसँग अलिकति चाहिँ झगडा होला जस्तो पनि भयो, त्यहाँ भनाभन पनि भयो, त्यो त्यस्तै पनि भयो होइन। त्यसपछि भात सानसानो खाइयो त्यहाँ, अब हातमा थापेर खाइयो, नापेको एक एक डल्ला, त्यसपछि एक चोक्टा मासु खाइयो, भोक मेटिएन। त्यसपछि यो मेसका साथीहरूले यो राँगा ढालेको ठाउँ भैँसी अथवा के थियो है, त्यो ढालेको ठाउँ कहाँ छ भनेर एकजना थबाङको साथी र म चाहिँ त्यहाँ पक्कै छाला फालेछन् कि, अब भोक त मेट्नु पऱ्यो, त्यो छाला फालेछन् भने त्यो खोजम टिपम र पोलम, त्यसपछि अलिअलि काँचो चामल बोकेका छौँ, त्यसपछि त्यो पोलम बाँधेर यो काँचो चामलसँग अलिअलिकति चाहिँ भोक त मेटिएला नि भनेर खोज्न गयौँ, भेटिएन।
हजुर हजुर।
तर अझै खोज्यौँ क्या हामीले त्यहाँ। त्यसपछि ठ्याक्कै त्यो पुच्छर साइडको अलिकति ठुलै छाला काटेर त्यहाँ फालेको रहेछ त्यहाँ साथीहरूले, मेसका साथीहरूले, त्यो भेटायौँ। अँ भेटियो, अब यो त अलिअलि चाहिँ हुन्छ है भनेर हामीले टिप्यौँ। त्यसपछि खुकुरीले यताउति बनाएर चाहिँ अब पोल्यौँ, पोलेर बाँध्यौँ, यति तपाईँले यति मैले भनेर बाँध्यौँ। अनि त्यसलाई चाहिँ काँचो चामलसँग खाँदै खाँदै यता मैकोटको माथिको जङ्गल, त्यो ढोरपाटन र मैकोटको बिचमा ढोरपाटनको बाटो हुँदै गएको मैकोटको जङ्गलसम्म काँचो चामल निकाल्ने, त्यसपछि एक चोक्टा त्यो काट्ने, त्यो पोलेको त्यो भैँसीको छाला त्यो खाने गर्दै गएको, त्यो चाहिँ मैले बिर्सेको छैन।
हजुर। ए, तपाईँको त्यस्तो दिन थियो, त्यस्तो विकराल अवस्था थियो।
त्यस्तो पनि गऱ्यौँ हामीले काँचो चामलसँग। हजुर,
त्यहाँ त जनताहरू पनि गयो होला, जनताहरूले पनि त्यही नियति भोग्यो।
हो एकदम।
अब सङ्कल्पजी, तपाईँको जनमुक्ति सेनाको यात्रातिर जाउँ। त्यो छुटेको डायरीसँग तपाईँले कुरा गरिरहनु भएको छ।
हजुर हजुर
त्यो छुटेको डायरीमा मैले अब जोड्न चाहन्छु जनमुक्ति सेनाको यात्रा।
हजुर।
कति सालमा जनमुक्ति सेनाको यात्रा प्रारम्भ गर्नुभयो?
म कलाकार यात्रा, कलाकारमा काम गरेपछि अब सबै कार्यकर्ता कलाकार फौजीकरणमा ध्यान दिने, अब चाहिँ फौजी क्षेत्रमा जोड दिने भन्ने पार्टीको नीतिअनुसार म 2061 सालमा पार्टीमा त्यति बेला जनमुक्ति सेनाको एउटा तीव्र विकास गर्ने योजना मुताबिक हाम्रो सम्पूर्ण कलाकार टिम जनमुक्ति सेनामा सामेल गर्ने पार्टीको नीतिअनुसार हाम्रो त्यति बेलाको विशेष जिल्लाको लालकिल्ला परिवार, विप्लव दाईकै नेतृत्वमा भएको लालकिल्ला परिवार, उहाँकै नेतृत्वसँगै सबै टिम जनमुक्ति सेनामा समाहित भयो। त्यसपछि जनमुक्ति सेनाको यात्रा त्यहाँबाट मेरो सुरु भयो।
आरम्भ भयो। अलिकति यो यात्रा आरम्भ गर्ने कुरा पछि अगाडि हुन्छ नि, अलि तालिम जनमुक्ति सेनाकोमा भ्यालुएबल हुनु पर्यो अथवा योग्य मानिसहरू हुनु पर्यो लड्नको लागि।
हजुर हजुर, एकदम हो।
तपाईँले तालिमको व्यवस्था थियो कहीँ?
तालिमको व्यवस्था थियो। हामीलाई सबभन्दा पहिला जनमुक्ति सेनामा तपाईँहरू जानुभयो, अब चाहिँ तपाईँहरूको सांस्कृतिक फाँट अब पछिल्लो पिँढीले सम्हाल्छ, तपाईँहरू अब जनमुक्ति सेनामा जानु पर्यो भनेर पार्टीले निर्देशन गर्यो। त्यसपछि लगत्तै तालिमको चाहिँ योजना पनि बनायो पार्टीले। त्यो तालिम रुकुमको मगमा भन्ने ठाउँमा थियो। मगमा भन्ने एउटा जङ्गलको डाँडामा पार्टीले त्यहाँ युद्धका चाहिँ विभिन्न चाहिँ पूर्वाधारहरू बनाएर त्यहाँ चाहिँ हामीलाई तालिममा सहभागी बनायो। पहिलो जनमुक्ति सेनाको तालिम मैले त्यहाँ लिएँ।
तपाईँले त्यहाँ लिनुभयो। कति लामो समय कसरी लिनुभयो अहिले छोटोमा?
त्यहाँ झन्डै 15 दिन जति तालिम भयो।
ए अँ
अब विभिन्न अब्सटेकलहरू, तपाईँको त्यहाँ टनेलहरू, त्यसपछि विभिन्न कभरका कुराहरू होइन, अनि रनिङका कुराहरू लिएर कसरी लड्ने, हतियार ह्यान्डलिङ कसरी गर्ने, हतियार कसरी समात्ने, दुश्मनले टार्गेट बनाएर चाहिँ आक्रमण गर्दाखेरि कसरी प्रतिरोध गर्ने, सबै खालका र फिजिकल फिटनेसहरू अलिकति धेरै कसरी दगुर्ने, कसरी भाग्ने होइन, अनि नदी कसरी पार गर्ने, अनि राति कसरी हिँड्ने, अनि हतियारसँग चाहिँ क्राउलिङ कसरी गर्ने होइन, त्यसरी चाहिँ कभर कसरी लिने दुश्मनले हान्दा, लगायत सबै प्रकारको तालिमहरू सैद्धान्तिक र व्यवहारिक सबै चाहिँ सिकायो।
अँ कसरी लड्ने नियमहरू। अँ अँ
त्यहाँ हामीले अब तालिम लियौँ। त्यहाँ
अब तपाईँ चाहिँ तालिम गरिसकेपछि कुन फर्मेसन र कुन क्षेत्रमा तपाईँको कार्यक्षेत्र रह्यो?
हाम्रो उति बेला चाहिँ नवौँ ब्रिगेड भनेर चाहिँ गठन भयो। नवौँ ब्रिगेड पछाडि केही वर्ष, झन्डै एक वर्ष पछाडि पार्टीको चाहिँ सैन्य संरचनालाई वृद्धि गर्ने र फर्मेसनहरूलाई पनि व्यवस्थित गर्ने योजना अनुसार ब्रिगेडहरूलाई डिभिजनमा चाहिँ विस्तार गर्ने काम भयो। त्यसपछि हामीलाई त्यति बेला चाहिँ अब चौथो डिभिजन भनेर चौथो डिभिजनमा चाहिँ समाहित गर्यो, कार्यरत भएँ म चौथो डिभिजनमा कार्यरत भएँ।
हजुर, तपाईँ कार्यरत हुनुहुन्थ्यो। अब तपाईँ चौथो डिभिजनमा कार्यरत हुने बेला कुन हैसियतको पोस्ट थियो जनमुक्ति सेनामा?
म सुरुमा कलाकारबाट जनमुक्ति सेनामा जाने बित्तिकै मलाई सेक्सन कमान्डरको हैसियत दिएको थियो जनमुक्ति सेना पार्टीले। त्यसपछि स्तर पोस्ट बढाउँदै जाने क्रममा जनमुक्ति सेनामा छँदै झन्डै 9-10 महिना पछाडि प्लाटुन सहायक कमान्डर र एक वर्ष करिब एक वर्ष पछाडि प्लाटुन कमान्डरको हैसियतमा चाहिँ पार्टीले अपग्रेड गर्यो।
ए तपाईँ हजुर।
त्यसपछि त्यसरी चाहिँ अब पछाडि शान्ति सम्झौता भएपछि क्यान्टोनमेन्टमा जाने क्रम सुरु भयो। क्यान्टोनमेन्टमा गएपछि मलाई फेरि एक स्तरमाथि बढाएर कम्पनी सहायक कमान्डर, कम्पनी भिसी भन्छौँ हामीले, कम्पनी भिसीसम्मको भूमिकामा राख्यो। त्यति बेला डिभिजन स्तरमा एउटा सैनिक ब्यान्डको चाहिँ संरचना पनि बनेको थियो, त्यो सैनिक ब्यान्ड बाजा टिम भनेर।
ए हजुर।
त्यसको चाहिँ कम्पनी कमान्डर हाम्रो प्रतिष्ठा भन्ने रुकुमको निर्मला बाथा दिदी हुनुहुन्छ, प्रतिष्ठा उहाँको पार्टीको नाम, उहाँ कम्पनी कमान्डर ब्यान्ड बाजाको र म कम्पनी सहायक कमान्डर भएर काम गरेँ।
हजुर हजुर। ए अब लडाइँ भन्ने बित्तिकै अगाडि पनि छलफल गऱ्यौँ, यस्तो खतरनाक हुन्छ, निर्मम हुन्छ, त्यसको कथा आफ्नै हुन्छ, कारुणिक पनि हुन्छ।
अच्छा,
अब तपाईँको स्मरणमा अहिले पनि तपाईँले त्यो लडाइँ सम्झिने बेलामा आङजिरिङ हुने, त्यो लडाइँ सम्झिने बेलामा यसरी साहसका साथ लडेका थियौँ भन्ने त्यस्तो मोर्चाहरू होलान्, त्यो मोर्चाहरूको बारेमा कुरा गरौँ।
छन्। हजुर, सुरुमै हाम्रो जनमुक्ति सेनाको टिम म सेनामा चाहिँ प्रवेश गर्ने बित्तिकै गण्डक यात्रामा निस्कियो। हाम्रो कार्यक्षेत्र त्यता तय भयो। रोल्पाबाट यात्रा दिन रात झन्डै हप्तौँ दिन हिँडेर गण्डक पुग्यौँ। त्यति बेला चित्री भन्ज्याङमा पुगेको बेलामा त्यहाँ पनि भयङ्कर भिडन्त भयो। त्यसपछि त्यहाँबाट ठुलो टिमसँग मेरो सम्पर्क विच्छेद भयो, एकजना साथी र मेरो। त्यहाँ अलिकति अब तालमेल नमिल्दाखेरि अब साथीहरू एकातिर लाग्नुभएछ, ठुलो टिम, हामी छुटेछौँ, त्यहाँ छुटेछौँ। त्यस 2-3 दिन हराएर पनि बसियो। त्यसपछि सम्पर्क खोज्दै खोज्दै पछि पाल्पामा बल्ल साथीहरूलाई भेट्न गयो। त्यहाँ पनि एकदम अब भीषण लडाइँ पहिलोचोटि परेँ।
भीषण लडाइँमा त्यहाँ पहिलोचोटि सहभागी।
त्यहाँ चाहिँ अब कस्तो कस्तो एकदम अनौठो खालको अनुभूति हुन्थ्यो। त्यहाँ परियो।
हजुर।
त्यहाँको लडाइँ पनि एकदम भीषण भयो। हेलिकप्टर आयो, दिउँसै लडाइँ भयो चित्री भन्ज्याङमा। अब उता साई नेपाली सेनातिर पनि हताहती भयो, क्षति भयो र हाम्रोतर्फ पनि क्षति भयो। हाम्रो एकजना साथीलाई घाइते अवस्थामा समातेरै चाहिँ अब हामी बचाउन सकेनौँ।
ओहो।
त्यति बेलै चाहिँ शहीद हुनुभयो। जेलबाङको साथी गुरिल्ला भन्ने साथी हुनुहुन्छ, उहाँलाई घाइते अवस्थामै त्यति बेलाको साई नेपाली सेनाले छोपेर अब मार्यो। र अर्को एकजना बहिनी यता रोल्पाकै हुनुहुन्छ, उहाँ हेलिकप्टरले हाल्ने बेलामा हेलिकप्टरले हानेर उहाँ पनि शहीद हुनुभयो। उहाँ लगायत साथीहरूको त्यहाँ शहादत भयो चित्री भन्ज्याङमा। त्यहाँ पनि भीषण लडाइँ भयो। त्योभन्दा पछाडि अझै भीषण लडाइँ चाहिँ म कहाँ परेको छु, कहाँ सम्झिन चाहन्छु भन्दा पाल्पाको तीनगिरे, हजुर, पाल्पाको तिनगिरेमा चाहिँ एकदमै भीषण लडाइँ भयो।
तीनगिरे।
त्यहाँ देशबाटै छानिएको कमान्डो फोर्स आयो हामीलाई त्यहाँ आक्रमण गर्न, साई नेपाली सेनाको कमान्डो फोर्स भनेर विविध हतियार M16देखि अत्याधुनिक हतियारले सुसज्जित साई नेपाली सेनाको टिम हामीलाई आक्रमण गर्न त्यहाँ आयो। र उसले हामीलाई आक्रमण गर्न आउँदैछ भन्ने कुरा हामीले थाहा पाइसकेपछि हाम्रो कमान्डरहरूबाट एन्टी प्लान भयो। त्यहाँ उसलाई चाहिँ घेराबन्दी गर्ने, उल्टो घेरा गर्ने र आक्रमण गर्ने, त्यसलाई बर्बाद पार्ने हिसाबले, त्यसलाई चाहिँ सबक सिकाउने हिसाबले हाम्रो कमान्डरहरूबाट प्लान सेटिङ भयो।
फेरि हामी गर्नु
र हामी हतार हतार चाहिँ त्यति बेला उताको 7औँ डिभिजन र हाम्रो चौथो डिभिजन त्यति बेला सँगसँगै थियो। र त्यति बेला चाहिँ दुश्मन आयो, बिहानको समय थियो, करिब करिब 8-9 बजीतिर हुनुपर्छ। हामी सबै चाहिँ पोजिसन सेट गरेर बसेको, त्यो रोडै रोड आइरहेको थियो। त्यसपछि हजुर, त्यो पाल्पाकै ठाउँ हो, त्यो तिनगिरे भन्ने ठाउँमा त्यहाँ एउटा खोल्सामा चाहिँ पारिपट्टिबाट सातौँले हान्ने अनि वारिपट्टिबाट चौथोले हान्ने भन्ने खालको प्लान सेटिङ भयो त्यहाँ।
पाल्पाबाट? ए हजुर हजुर। चौथोले हान्ने
त्यसपछि दुश्मन पनि ठ्याक्कै हाम्रो घेराबन्दीभित्र त्यहाँ पऱ्यो। त्यहाँ भीषण लडाइँ भयो। दुश्मनलाई यस्तो तरिकाले हामी त्यहाँ लखेट्यौँ, त्यहाँ भीषण लडाइँ भयो। त तल लड्ने बेलामा त्यति क्षति भएन। पछि चाहिँ हवाई आक्रमण व्यापक रूपमा भयो। हेलिकप्टर कमसेकम त्यहाँ 3वटादेखि 4वटासम्म हेलिकप्टर, कोही साना कोही ठुला आए क्या त्यहाँ। त्यहाँ आए। त्यसपछि सातौँको टिम अर्को आर्कबाट, हाम्रो चौथो डिभिजन अर्को आर्कबाट त्यो दुश्मनलाई लखेटिसकेपछि, पहिला आएको दुश्मनलाई लखेटिसकेपछि त्यसरी चाहिँ रिट्रिट हुने कुरा भयो। त्यसपछि हामी चौथोतिर जाने चौथो डिभिजनका साथीहरूतर्फ सुरुमा भीषण आक्रमण भयो। तीनगिरेको माथि त्यो एउटा टप, त्यहाँ अलिकति ग्राउन्ड मैदान पनि छ। हामी त्यही ठाउँमा जङ्गलमा कभर लिएर बसेका छौँ। त्यहाँ बङ्कर पनि खनेका छौँ, बङ्करमा छौँ कोही साथीहरू। त्यहाँ चाहिँ एक दुईजना साथीहरू त्यहाँ एकदम घाइते अवस्थामा नराम्रोसँग घाइते हुनुभयो। एकजना साथी त तलै घाइते हुनुभएको थियो हाम्रो फर्मेसनको, अरू साथीहरूको थुप्रै पनि घाइते हुनुभएको थियो होइन। उहाँहरूलाई चाहिँ पछाडि पास गरिरहेको छौँ। एकजना जेलबाङको चाहिँ बटालियन कमान्डर कमरेड दीपक दाई हुनुहुन्छ, हाम्रो एउटै गाउँ जेलबाङ।
हजुर।
उहाँलाई चाहिँ माथिबाट हेलिकप्टरले हानेको, 81 नजिकै थिएँ, 81 mm को लाग्यो।
तपाईँ एकदम नजिकै हुनुहुन्थ्यो? मोटर
म 81 mm ले हानेको बुलेट के भन्छन् त्यो बमले उहाँलाई लाग्यो।
बम।
त्यो एउटा रुखको कभर लिइरहने बेलामा माथि रुखको हाँगामा लाग्नु र उहाँलाई पनि लाग्नु सँगसँगै भयो। म अलिक पर थिएँ, उहाँ अलिक पर हुनुहुन्थ्यो, अलि ठ्याक्कै नजिकै त थिएन, म अलिक पर थिएँ, उहाँलाई लाग्यो। त्यसपछि त्यहाँका साथीहरू सबै लागेर उहाँलाई अब उ गर्ने कुरा भयो, त्यहाँ पास गर्ने, पछाडि ल्याउने कुरा भयो।
जस्तो हजुर।
उहाँ पुरा बेहोसमा हुनुहुन्थ्यो, बोल्न सक्ने अवस्थामा थिएन, सास समेत यहाँ पुरै गइसकेको थियो, पुरै यहाँबाट पुरा चाहिँ रगत बगिरहेको थियो होइन, सास समेत यहाँबाट फेर्नुहुन्थ्यो।
ए
त्यस्तो अवस्थामा उहाँ त खै उहाँ त बाँच्नुहुन्न कि क्या हो जस्तो लागिरहेको थियो। त्यही ढल्नु भएको थियो।
ढल्नुभयो, त्यसपछि तपाईँहरूले लिएर आउनुभयो, तपाईँ पनि आउनुभयो।
हजुर
अब अलिकति त्यो त्यही त लडाइँ विभत्स हुन्छ भन्ने कुरा त स्वाभाविकै हो। अलिकति भित्र छिरौँ, उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो अलिकति जानौँ न होइन।
हजुर हजुर हजुर
त्यो उहाँलाई गोली लाग्यो, त्यसपछि आउनुभयो, आउन त बम लाग्यो, बम लाग्यो, बम लागेपछि तपाईँ आउनुभयो अनि उहाँको ठ्याक्कै कहाँनिर लागेको थियो गोली?
बम लाग्यो। हजुर हजुर 81 mm। उहाँको चाहिँ यही भागमा त्यो लाग्नु पनि कसरी लाग्यो, टाउकोमा लागेन, ठ्याक्कै यो भागमा लाग्यो क्या, यो भागमा लाग्यो। त्यसपछि यो भाग त पुरै गएको छ, यहाँ त पुरै प्वाल परेको छ, पुरै यो त एकातिर छ होइन, रगत पुरा रगत ताम्मिएको छ शरीरभरि।
रगत
अनि यहाँ मुखबाट नाकबाट फेर्ने सास उहाँको यहाँबाट गइरहेछ, घाँटीबाट गइरहेछ।
घाँटीबाट।
त्यसपछि उहाँलाई चाहिँ घाइते अवस्थामा अरू साथीहरूले अरू घाइते साथीहरूलाई सम्हाल्नुभयो। हाम्रो जिम्मा चाहिँ उहाँ लगाएर अर्को एकजना के नाम गरेको साथी थियो, दुईजना घाइते हाम्रो जिम्मामा पर्यो। उहाँहरूलाई चाहिँ अब उपचारतर्फ लैजाने, अब कतातिर लैजाने भन्ने कुरा थियो। हामी त्यहाँबाट अब दिउँसो पनि जङ्गलमा बोकेर हिँडेका छौँ। अब त्यहाँको हाम्रो टिमको चाहिँ जनमुक्ति सेनाकै डाक्टरहरूको त्यहाँ सामान्य निगरानीमा उपचारमा उहाँहरूलाई बोकेर हिँडेका छौँ।
निगरानीमा।
अब पास गर्ने कुरा छ, दुश्मनले निगरानी गरिरहेछ लगातार। अब राति हिँडालिरहेछौँ, दिउँसो पनि हिँडालिरहेछौँ जङ्गल जङ्गल। अनि एक दिन कस्तो भयो भन्दाखेरि उहाँ घाइते दुईजना साथीहरूलाई बोकेर हिँड्ने, अब रुट गाइडरले बाटो भुलेछ, जान्छौँ जान्छौँ फेरि बाटो त हराइहाल्छ, फर्केर उही ठाउँमा जानुपर्ने, बाटो हराइहाल्छ, फेरि फर्केर उही ठाउँमा जानुपर्ने, अब भएन, उपाय लागेन। पछि जहाँबाट हामी चाहिँ हिँडेका थियौँ फर्केर फेरि त्यही जङ्गलमा गएर बस्यौँ। एक दिन त्यहीँ बस्यौँ।
जङ्गलमै घाइते मानिस
हजुर जङ्गलमै घाइते मानिस त्यो दिन पास गर्नुपर्ने थियो, अर्को ठाउँ लैजानुपर्ने थियो, छिटो छिटो अब कता लैजानुपर्ने थियो, अब देश बाहिर देशभित्र।
भन्नाले त्यो घाउ त ब्लडिङहरू भइरहेको थियो कि
ब्लडिङ पनि एकदम भइरहेको थियो होइन, त्यसलाई अब नियन्त्रण गर्ने, रोक्ने, त्यो ब्लडिङलाई रोक्ने साथीहरूले चाहिँ ब्यान्डिङ त गरिराख्नु भएको थियो, तैपनि एकदम सिकिस्त अवस्थामा हुनुहुन्थ्यो कि दीपक दाई।
ब्यान्डेज गर्ने औषधिहरू
अर्को साथी अलिकति सामान्य अवस्थामा थियो। एकदम कसरी चाहिँ उहाँलाई छिटो छिटो पास गर्ने भन्ने कुरा। त्यसैमा पनि झन् अब त्यहाँ रुट गाइडरले बाटो बिराएर एकछिन जान्छौँ फेरि हुन्न, अब बाटो कहाँ हो भन्ने थाहै छैन, म त बिर्सिहालेँ भन्नुहुन्छ। उहाँ पनि ठ्याक्कै स्थानीय पर्नु भएनछ, टाढाको पर्नु भएछ। त्यो फर्केर त्यही जङ्गलमा गयौँ। त्यसको भोलिपल्ट त्यहाँको कार्यकर्ता साथीहरू मार्फत अलिकति जान्ने रुट गाइडर खोज्ने काम भयो। त्यसपछि बल्ल बल्ल त्यो पाल्पाबाट, हजुर पाल्पाबाट यता कपिलवस्तु हामी पास गऱ्यौँ।
तपाईँ फर्केर पहिलाकै ठाउँमा आउनुभयो। अब पहिलाको ठाउँ भन्नुभयो। हजुर हजुर। अहिले अलिकति अगाडि नै फर्केँ। त्यहाँ बोकेर फर्केर फेरि त्यही ठाउँमा आउनु भयो तपाईँहरू नि, आयौँ भन्नुभयो के अरे।
हजुर हजुर हजुर
अनि त्यहाँ पहिले केमा जनताको घरमा थियो या पहिले पनि जङ्गलमा बस्नु भएको थियो?
जनताकै घरमा बसेको थियौँ हामी।
जनताको घरमा।
हजुर, हामी तीनगिरे लडाइँ हुनुभन्दा अगाडि हामी त्योभन्दा अलि तलको गाउँ के के मैले नाम पनि बिर्सेँ, जनताकै गाउँमा जनताकै भाँडाकुँडा मागेर, उहाँहरूकै दाउरा मागेर, उहाँहरूकै सहयोग लिएर पकाएर खाने गर्दै हिँड्दै यात्रा त्यसरी गरिरहेका थियौँ जनताकै बिचमा।
जे होस् जनताको। ए, अब यहीँनिर अलिकति जोड दिनुहोस् कि तपाईँले लडाइँको कुरा त मानव घाइते भएपछि यो त्यो भयो, अनि साथीहरू शहीद पनि हुनुहुन्थ्यो होला होइन?
त्यसपछि हजुर हजुर,
कोही साथी शहीदहरू हुनुभएको कि हुनु भएन त्यहाँ त्यो लडाइँमा?
साथीहरू शहीद हुनुभयो। सलिम भन्ने उता हाम्रो बटालियन सहायक कमान्डर त्यहाँ शहीद हुनुभयो, लगायत साथीहरू त्यहाँ शहीद भए।
तत्कालीन शाही नेपाली सेना पनि हताहत भयो।
सेनातिर त धेरै नै हताहत भयो। मैले ठ्याक्कै सङ्ख्या चाहिँ अहिले म यो धेरै लामो समय पनि भयो म बिर्सेँ होइन, धेरै नै हताहत भयो सेनाको त। त्यहाँ थुप्रै हतियारहरू कब्जा भयो। दीपक दाई घाइते हुनुभयो तर उहाँले नै त्यो दुश्मनको त्यो M16 त्यो उता अमेरिकामा बनेको त्यो M16को त्यो एउटा LMG भन्छ कि त्यो खालको चाहिँ ठुलो राम्रो खालको चाहिँ त्यो इन्सास LMG र M16 सँगैको अर्को चाहिँ राम्रो खालको त्यो के भन्ने त मैले ठ्याक्कै बिर्सेँ।
ए
त्यो लगायतका हतियारहरू त्यही दीपक दाईकै टिमले पनि लिएर आउनुभयो। अर्को सातौँले पनि कब्जा गर्यो। त्यहाँ सबै हतियारहरू लगभग धेरै हतियारहरू त्यहाँबाट कब्जा भयो।
ए
गोलीहरूको त अब धेरै नै भयो त्यहाँबाट।
त्यहाँ सलिम भन्नुभयो के अरे?
हजुर हजुर,
सलिम कमरेड शहीद हुने बेला तपाईँ नजिकै हुनुहुन्थ्यो?
म ठ्याक्कै नजिक थिएन, म अलिक माथि थिएँ।
ए
पछि थाहा पाएँ मैले उहाँ पनि ढल्नुभयो भन्ने कुरा।
ए
पछि कमान्डर साथीहरूले चाहिँ जानकारी गराउनु भयो पछि।
ए।